तिहार आउन लागेको यहाँबाट थाहा हुन्छ। हेर्नुहोस् त सयपत्री फूल कस्तो राम्रो फुलेको छ हाम्रो आँगनमा। तिहार त हाम्रो छैन यसपालि, तैपनि फुल भने मनमोहक तरिकाले एकदम राम्रो गरी फुलेको छ। चारैतिर मखमली फूल, सयपत्री फूल र रातमा झिलिमिली रात सँगसँगै पटेकाहरूको आवाज, देउसी भैलोको साथ एकदमै रमाइलो लाग्छ साथीहरू। Hello guys, welcome to my YouTube channel. सबैजनालाई गुड मर्निङ, नमस्ते अनि आउँदै गरेको दीपावलीको सबैजनालाई शुभकामना। मैले तिहारे फुल देखाइसकेँ साथीहरू, हाम्रो घरमा फुलेको तिहारे फुल। तिहार अगाडि जुन किसिमले अगाडि बढिरहेको छ त्यही किसिमले फुलहरू पनि सप्लाएर मौलाएर एकदम ठुल्ठुलो भइसक्यो तिहारे फुल। तिहार कति नजिक आउँदैछ भन्ने कुरा फुलबाट पनि सजिलैसँग बुझ्न सकिन्छ। अब आफ्नो चाहिँ गाउँले जीवन साथीहरू, अब तिहार आए पनि घरको काम चाहिँ गर्नै पर्यो। अब हिजो चाहिँ आलु लगाएर सकियो बारीमा, अब आज चाहिँ यो बन्चरो लिएर अनि दाउरा काट्नको लागि म खेततिर जाँदैछु। सबैजनाले भिडियो हेर्नु होला। अब दिनचर्या चलाउनै पर्यो साथीहरू, रमाइलोमा रमाइलो पनि गर्नु पर्यो, काममा काम पनि गर्नु पर्यो, घुमघाममा घुमघाम पनि गर्नु पर्यो। यस्तै छ साथीहरू गाउँले जीवन, सिम्पल लिभिङ हाई थिङ्किङ हो साथीहरू। साथीहरू दुई बोरा मल पनि हालेको छु, त्यसपछि गएर बन्चरो पनि हालेको छु। खेतमा एउटा दाउराको मुढो छ, त्यसलाई चिरेर ल्याउने, अनि मल पनि छ साथीहरू खेतको लागि। म जाँदैछु, अगाडि बढ्दैछु। सबैजनाले भिडियो हेरेर साथ दिनु होला। साथीहरू यो चाहिँ हाम्रो खेत हो, खेतबारी एकदम बाँझो छ। ल ल बाँझो छ, धान काटिसकियो। अब यसमा जोतेको छौँ, केही समयपछि अब तोरी छर्छौँ सुकेपछि। यस्तो छ यो फाटमै केहीको धान काटिसकेछन् भने केहीहरूले चाहिँ धान तिहारपछि काट्ने भनेर बसिरहेको छन्। अनि यहाँनिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ यो खेतको यतापट्टि हाम्रो एउटा सिसौको रुख चाहिँ ढलेको थियो साथीहरू, धेरै पहिलाबाट। समय नमिलेर फुर्सद नभएर चाहिँ यत्तिकै यसलाई रहन दिइरहेको थियौँ। आज चाहिँ अब यसको दिन आयो साथीहरू। तिहारमा अब विभिन्न किसिमका परिकारहरू, रोटाहरू बन्छन्। रोटा बनाउनलाई दाउरा चाहियो, ग्यासमा बनाएर साध्य हुन्न। त्यो भएर चाहिँ अनि आज तिहारमा रोटै पकाउनको लागि पनि स्पेसल मैले यो दाउरा आज चिरेर घर लिएर जान्छु। काम त गर्नै पर्यो, के गर्ने। अब यसलाई टक्क लाएर चाहिँ गिडेर 3 टुक्रा बनाउँछु अनि दाउराहरू निकाल्छु। दाउरा निकालेर अनि म चाहिँ ठ्याक्क 9:30 10 बज्ला आसपास त्यसपछि हामी चाहिँ त्यसपछि म चाहिँ अनि अफिसको लागि तयारी गर्छु। घर गएर खानासाना खाएर नुहाइधुवाइ गरेर अनि अफिस लाग्छु। ल सबैजना भिडियोमा जोडिनु होला, काम नगरी कसलाई पुग्छ र साथीहरू। ल साथीहरू, ल आजको काम स्टार्ट गरौँ। काम गर्नै पर्यो, के गर्ने अब। यहाँनिरबाट एउटा बनाउँला। पसिनै पसिना गरायो साथीहरू बिहान बिहान। ठ्याक्क म खेतमा आउनु साथै घाम पनि एकदम चर्कियो, त्यसले गर्दाखेरि प्याक प्याक बनायो साथीहरू। पानीको बोतल ल्याउन पनि भुलेछु घरबाट। यहाँनिर एउटा मुढा मात्र चिरेर सकेको छु। यो 3-4वटा ठाउँमा गिडेर अनि बल्ल हामी यसलाई दाउरा बनाउँछौँ। त्यसपछि स्कुटी ऊ त्यहाँ तल छ साथीहरू, त्यो स्कुटीमा गएर अनि लोड गरेर घरतिर लाग्नेछौँ। गाह्रो छ, गाह्रो छ, काम गरेर खान गाह्रो छ। गर्दै गरौँ साथीहरू, सकिन्छ गरेपछि अवश्य। साथीहरू त्यो दाउरा चिरेर मैले यसरी 4वटा टुक्रामा यसलाई गिडेको छु। त्यसपछि अब स्कुटी ऊ त्यहाँ तल छ, स्कुटी लिएर आउँछु अनि त्यसपछि स्कुटीमा राखेर यसलाई मैले घरसम्म पुर्याउने तरिका अपनाउँदैछु। यो दाउरा चाहिँ खासमा मैले यहीँ चिर्ने विचार गरेको थिएँ साथीहरू, तर फेरि पछि दिमागमा के आयो भने दाउरालाई यहाँ चिऱ्यो भने यो जोतेको ठाउँमा दाउरा काट्दाखेरि निक्लेको टुक्रा टुक्री त्यसको बोक्रा सोक्रा यताउता चाहिँ यहीँ खेतमा बिलाउँछ। त्योभन्दा राम्रो घर अलिकति ओभानो ठाउँमा लगेर चिरेपछि चाहिँ टुक्रा टुक्री पनि दाउरा साउरा बाल्नलाई आगो सागो सल्काउनलाई यताउता गर्नको लागि त्यो काम लाग्छ भन्ने विचारमा आयो। त्यसपछि चाहिँ अनि मैले दाउरालाई यहाँनिर बाटोमा ल्याएर राखेको छु। अब मैले स्कुटी लिएर आउँछु अनि यो दाउरालाई लोड गरेर घरमै गएर चिर्नेछु। त्यसरी सजिलो पनि हुनेछ अनि अफिस निस्किनलाई पनि घरबाटै तयारी गर्न ठिक हुन्छ साथीहरू। ल भिडियोमा जोडिरहनु होला, पसिनै पसिना भइएछ। स्कुटी लिन जाँदैछु। स्कुटी चाहिँ मेरो अलि पर छ, त्यहाँबाट अनि स्कुटी लिएर आएपछि चाहिँ दाउराहरू म लोड गर्नेछु। यो चाहिँ हाम्रो कुला हो साथीहरू, घर पछाडिको कुला। सानोमा हामी यस्तो फोहोर कुलामा पनि पौडी खेल्थ्यौँ, रमाउँथ्यौँ बच्चा बेलामा। बाल्यकालको एकदमै झल्को दिन्छ साथीहरू यो कुला देखेर, यो सानसानो घोल देखेर। अनि यो चाहिँ पछाडि चाहिँ बनेको प्लटिङ हो साथीहरू। पहिला त हामी बाल्यकाल बिताउँदाखेरि यहाँ कुनै घरै थिएन, सबै यो खेत मात्र थियो, झाडीहरू थियो। अहिले यहाँनिर स्टिल फ्याक्ट्री, प्लम फ्याक्ट्री अनि त्यसपछि स्केटिङ जोन र घरहरू पनि पहाडबाट बसाइसराई गरेर थुप्रै मान्छेहरूले यहाँ बनाइसक्नु भएको छ। खेत खेतमा बाटो खोलेर प्लटिङको आयोजनामा कन्भर्ट भएको छ। अब म स्कुटी लिएर निस्किन्छु दाउरा भएको ठाउँमा। ल साथीहरू, भिडियोमा जोडिराख्नु होला। यस्तै हो गाउँले जीवन, गर्नै पर्यो काम, काम नगरी कहाँ खान पाइन्छ र माम। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँले जीवन हो। वारी एउटा पाखामा एउटाले काम गर्छ, पारी पाखा एउटाले काम गर्छ। अनि सुसेली हालेर बोलाएपछि बोलचाल हुन्छ सिस्टमेटिक कोड भाषा अनुसार। यस्तै हो। हेर्नुहोस् है, ऊ त्यहाँ पर चाहिँ मेरो मम्मीले घाँस काटिराख्नु भएको छ। उता ऊ मम्मीले घाँस काटिराख्नु भएको छ। अहिले मम्मीलाई म बोलाउँछु, मम्मीले कसरी रियाक्ट गर्नुहुन्छ हेरौँ है त। ओ मम्मी, घाँसको भारी पुग्यो, घाँसको भारी पुग्यो। ए ल ल ल, म अर्को खेपमा लिन आउँछु दाउरा ल्याएर घर छोडेपछि है त। ल यस्तो छ, यस्तो छ गाउँले जीवनको छुट्टै मजा छ साथीहरू। सहरतिर हुने हो भने एक घरले अर्को घरको कुरा केही पनि थाहा पाउँदैन, एकले अर्काको केही म्यासेज पनि नपाउने हुन्छ। अनि सहरीय जीवन भनेको अलि स्वार्थी जीवन हो। गाउँले जीवनमा एकदम सहयोगी भावना हुन्छ साथीहरू, एकले अर्कालाई सहयोग गर्छ। पूजाआजादेखि लिएर कुनै पनि घरमा इभेन्ट हुन्छ भने दुःखको पलमा पनि सुखको पलमा पनि गाउँले जीवनमा एकअर्कालाई चाहिँ सहयोगी भावना हुन्छ भने सहरमा चाहिँ अलिकति कम हुने गर्छ साथीहरू। नहुने चाहिँ होइन, कता काहीँ अलिअलि चाहिँ हुन्छ, बट अलिकति गाउँमा एउटा छुट्टै अनुशासन र सौहार्दपूर्ण वातावरण हुन्छ भने सहरमा मैले त्यो अझै पनि भेटेको छैन। मलाई यही लाइफ मनपर्छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले पनि प्रतिक्रिया गर्न सक्नुहुन्छ। ल साथीहरू, फाइनल्ली जेन्जीले मुढालाई सानो सानो टुक्रा गराएर 5-6 टुक्रा बनाएर यसरी स्कुटीमा लोड गरिसकेको छ। अब जेन्जी अगाडि बढ्छ घरतिर, अनि घर पुगेर यसलाई अनलोड गरेर अनि सिधा चिर्नतिर लाग्छु। सबैजनाले हेर्नु होला। ल साथीहरू, फाइनल्ली घर पनि आइपुग्यो। यत्रो दाउरा लिएर आइयो खेतबाट। अब यसलाई चाहिँ पानी सानी खाएर अलिकति शीतलो खाएर अनि फेरि सुरु गर्छौँ यसलाई चिर्नको लागि। अनि त्यसपछि यो दाउराले रोटा पकाउन, तिहारको रोटा पकाउन, त्यसै गरेर भैँसीलाई कुँडो दाना पानी तताउनलाई पनि काम लाग्छ। बिहा वस्तुलाई त ग्यासमा पकाएर साध्य हुन्न साथीहरू, आगो फुक्नै पर्छ। अनि यस्तो मोटो दाउरा भयो भने चाहिँ अलि मोटो दाउरा भएपछि फारू हुन्छ। त्यसैले गर्दा हामी दुःख गरेर यो टाढा टाढाबाट दाउराहरू लिएर आउँछौँ। अब वन जङ्गल नजिक छैन साथीहरू, वन जङ्गल नजिक हुन्थ्यो भने अझै सजिलो हुन्थ्यो। अब नजिक नभएपछि यस्तै बारीतिर खेततिर ढलेका सिसौका बुटा यताउताहरू सुकाएर अनि गिडेर यसलाई दाउरा बनाइन्छ। ल म पानी सानी खान्छु अनि त्यसपछि भिडियो कन्टिन्यू गरौँला। ओहो यस,
साथीहरू हेर्नु, अर्ग्यानिक मेवा हाम्रो घरमा फलेको कस्तो राम्रो, कति मिठो भयो मेवा।
ओ यस, मलाई मेवा खान चाहिँ मन लागिरहेको थियो साथीहरू, घरमा मेवा फलेछ।
आउनु खान। अझै फलेछ त्यहाँ बोटमा, देखाइदिनु त।
ओ के ल ठिक छ, म हजुरहरूलाई बुटैबाट पनि देखाउने छु। 3वटा मेवा हाम्रो खानको लागि रेडी भएछ, पाकेछ। साथीहरू, मैले हजुरलाई आज हाम्रो घर पछाडिको पाट, कुखुराको खोर, बाख्राको खोर, त्यसै गरेर गोठ पनि सेयर गर्न चाहेँ। साथीहरू, हिजोसम्म हाम्रो घरमा 4वटा गाई भैँसी थियो भने आज चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ जम्मा 3वटा छ। यो सानो पाडो हजुरहरूले देख्न सक्नुहुन्छ, यो पाडो। अनि त्यसपछि गएर यो भैँसी चाहिँ हामीले हिजो मात्र किनेर लिएर आएको हो साथीहरू, कसैसँग। साथीहरू, यो सानो पाडो र अनि त्यसपछि हजुर देख्न सक्नुहुन्छ यो माउ भैँसी, दुनो भैँसीलाई हामीले हिजो मात्र किनेर लिएर आएको साथीहरू। यो एकदम राम्रो खालको भैँसी हो, मुर्रा भैँसी। अनि मुर्रा भैँसीले एकदम राम्रो दुध दिन्छ, साथीहरूलाई थाहा नै होला। त्यही माथि गएर एकदम गुणकारी पनि छ। यो जे पनि खान्छ, घाँस परालहरू पनि, अनि त्यसै गरेर दुध पनि राम्रो दिन्छ, राम्रो फ्याट लाग्छ दुध पनि। त्यस्तै गरेर यो भैँसीले हिजो हामीले किनेर ल्याएको, हिजो र आज हामीले चेक गर्दाखेरि बिहानमा 6 लिटर दुध दिएको छ भने बेलुकामा 4 लिटर एक दिनमै दुध दिएको छ। मुर्रा भैँसी राम्रो खालको रहेछ साथीहरू। त्यस्तै गरेर यो चाहिँ हाम्रो घरमा भएको गाई हो, सानो बाछी। यो चाहिँ हामीले अहिले पाल्न लागेको 1 वर्ष हुन लाग्यो साथीहरू। यस्तै हो, बाख्रा भैँसी त हजुरहरूले देखिहाल्नुभयो, गोठ पनि। अनि गोठको माथि चाहिँ आटी पनि छ साथीहरू। यो भर्खर बनाएको गोठ हो, त्यही भएर यसलाई अलिकति सामानहरू, यसको आटीहरू चाहिँ हामीले मर्मत गर्दैछौँ। त्यसपछि लगत्तै यहाँ हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सानो हाम्रो कुखुराको खोर हो। कुखुराको खोरपछि हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाख्राको खोर हो। 4वटा बाख्रा छ साथीहरू अहिले हाम्रो। अनि यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ अर्को कुखुराको खोर हो। यो खोरमा चाहिँ अहिले हामीले कुखुरा हालेको छौँ। यो 1-1.5 महिना भयो साथीहरू। यो कोइलर कुखुरा हो, हामीले पालेको, अहिले नयाँ लट हालेको 1-1.5 महिना मात्र भएको छ। यस्तै हो साथीहरू, मेरो घरको परिवेश, मैले गाउँले जीवन, अर्ग्यानिक पाराको जीवन सबै सेयर गरिसकेँ। यहाँनिर चाहिँ बाख्राहरू छन्, जम्मा 4वटा बाख्रा छन् साथीहरू अहिले। साथीहरू, भिडियो कन्टिन्यू गर्न चाहिँ मन थियो, दाउरा चिर्न अनि भिडियोलाई कन्टिन्यू गर्न मैले भ्याइनँ, किनभने घडीमा अहिले 9:45 भइसक्यो अनि अफिस जानलाई ढिलो भइसकेको भएर म अब नुहाइधुवाइ गरेर खानासाना खाएर अफिसको लागि निस्किन्छु। सबैजना साथीहरूलाई धन्यवाद, भिडियो हेरेर साथ सपोर्ट दिनुभयो र आउँदै गरेको दोस्रो ठुलो चाड दीपावली र तिहारको पनि सबैजनालाई धेरै धेरै शुभकामना। Thanks for watching, thanks for supporting, good bye.